खास गरी कर्णाली जस्तो क्षेत्रमा डोल्पा जिल्लामा बनिरहेको छ। यो चाहिँ एउटा अर्ध जलाशययुक्त आयोजना 60106 मेगावाट अहिले बनिरहेका, पछि पनि यो थपिँदै जाला। त्यसो हुँदाखेरि त्यो क्षेत्रको पनि विकासको कुरालाई हेर्दाखेरि एउटा महत्त्वपूर्ण आयोजना हो कर्णाली प्रदेशको। त्यसैले यसलाई चाहिँ सामान्य कारणले यसलाई निर्माणको कामलाई रोक्ने कुरा चाहिँ त्यति युक्तिसङ्गत मलाई लाग्दैन। अब यसमा केही यो चाहिँ ठेक्का प्रणालीमा केही चाहिँ कमी छन् भने सम्बन्धित निकायले हेर्नु पर्यो। कागजातहरू चाहिँ सबै ठिक छन् कि छैनन् भेरिफाई गर्ने उहाँहरूको काम हो।
500 मिलियनको त त्यति बेलै फाइनल भइसकेको हो वर्ल्ड ब्याङ्कसँग। त्यसको अब यो अप्पर अरुणलाई फरक गर्ने भन्ने कुरा थियो, त्यति बेला हुँदैन, अब विद्युत प्राधिकरण अन्तर्गत नै गर्ने भन्यो उनीहरूले, यसको लाइसेन्स विद्युत प्राधिकरणसँग छ, उसलाई दिएको हो। तर अहिलेसम्म त्यो अगाडि बढिसक्नुपर्ने किन रोकिराखेको छ, कहाँ रोकिराखेको छ? त्यो प्रोजेक्ट भनेको त्यसले 35 के अरे 37 खर्ब उत्पादन गर्छ त्यसले, त्यस्तो प्रोजेक्ट हो त्यो। त्यस्तो प्रोजेक्टलाई हामीले किन ढिला गरिरहेको छौँ? त्यो नेपालको सबभन्दा सस्तो प्रोजेक्ट हो, चिसापानी कर्णाली पछिको सस्तो प्रोजेक्ट पनि हो होइन। यो माथि अर्को यो मुगु कर्णाली पनि सस्तो प्रोजेक्ट छ। यस्ता प्रोजेक्टहरूमा हाम्रो ध्यान किन गइरहेको छैन? पहिला त डिपिआर आदि त्यसलाई ढिला भएको थियो, अहिले केले ढिला भइरहेछ? काम किन अगाडि बढाएको छैन? लगानी जुट्या होइन कि नभए हो कि, अथवा यसलाई कुनै किन्ने ग्राहक नपाएर हो कि, वा टेन्डर गर्न नसकेको हो कि, के कारण हो? यो पनि यो सन्दर्भमा भनिदिनु। यो देशको हाम्रा व्यापार घाटा साटा भन्छौँ नि, यो विद्युत उत्पादन गरेर उत्पादन यहाँ बढाइयो भने होइन, यी सबै एकैछिनमा समाप्त हुने प्रोजेक्ट हुन्। र म अर्को कुरा पनि, यो जगदुल्लाको दोस्रो प्रोजेक्ट पनि छिटोभन्दा छिटो होइन, तल्लो प्रोजेक्ट पनि टेन्डर अगाडि बढोस्, त्यसलाई फेरि राखिरहने, माथिको पानी बग्यो भन्दा तल पनि फेरि त्यति पैसा, त्योभन्दा बढी पैसा आउने हो नि, सँगसँगै त्यो कुरा अगाडि बढोस् भनेर पनि यसको पनि जवाब र एउटा प्रतिबद्धता यहाँ गरियोस् भन्ने मैले माग गर्छु। धन्यवाद।
Sino Hydro and Zambian joins hands to build a beautiful homeland भनेर लेखेको छ कि यतापट्टि साइडमा, जुन चाहिँ क्रप गरिएको थियो त्यो फोटोग्राफ छ। त्यसपछि जगदुल्ला हाइड्रो पावरले यसको सिनोलाई रेस्पोन्स दिने कुराहरूमा चाहिँ हामीले the decision has been made accordingly certified based on the क्लाइन्टसँग clarification लिएर हामीले यो गऱ्यौँ भनेर। तर जगदुल्लाले चाहिँ लाई के भनेको थियो भने फ्रडल सबमिसन भएको हो कि त मलाई गलत भन्नु पऱ्यो कि त उसलाई गलत भन्नु पऱ्यो नि त, त्यो चिजमा चाहिँ एन्सर भएको छैन। उसले मेरो यो चाहिँ गलत भएको छ, मेरो इन्टेलेक्चुअल प्रपर्टीको हनन भएको छ भनेर भनिसकेपछि उसलाई त्यतातिरको रेस्पोन्स केही पनि दिएको छैन। हामीले चाहिँ यो डिसिजन मेड गऱ्यौँ तर त्यो चाहिँ यो आधारमा भन्ने कुरा भएको छ। यो पनि सिरियस कन्सर्नको विषय भयो। त्यसपछि अर्को टेक्निकल प्रपोजलको कुराहरूमा पनि त्यहाँ धेरै ग्लिचेसहरू छ र यो दुईवटा चिज यो समितिबाट जुन यो भयो त्यसमा दुईवटा चिज हुनुपर्ने, एउटा लोएस्ट इभ्यालुएटेड बिड हुनुपर्ने, अर्को चाहिँ सब्सटेन्सियली रेस्पोन्सिभ भन्ने चिज दुइटैमा लाई दिनुपर्ने कुरा हो। तर यो केसमा चाहिँ त्यो उसमा दिनलाई पनि लोएस्ट इभ्यालुएटेड बिडलाई मात्रै क्यालकुलेट गरेको छ, सब्सटेन्सियली रेस्पोन्सिभ भन्ने चिजलाई कहीँ पनि यसलाई दिनै मिल्दैन। यो उहाँहरूको त्यो रिपोर्टमा हेऱ्यो भने पनि यो लेटर अफ इन्टेन्ट दिनै नमिल्ने हो।
आफै आफै चाहिँ लड्छन्, प्रायः त्यस्तो देखिन्छ। त्यो उनीहरूलाई के पर्छ के हुन्छ, त्यसबाट ककललाई के के हुन्छ, अब लबिङ पनि गरे आउने हुनसक्छ। अब यो चाहिँ के लाग्छ भने मलाई अन्तिम निष्कर्षमा मेरो चाहिँ सर्वोच्चमा परिसकेका विषय यहाँ छलफल गरेर समय कटाउनु बेकार हो। मेरो मत चाहिँ राय चाहिँ यति नै हो। किनभने यो हामीले छानबिन उपसमितिहरू गठन गर्दाखेरि पनि विभिन्न यस्ता उजुरीहरू आउँदा पनि हामीले एउटा मानक बनाएको छ। सर्वोच्चमा परिसकेका, अख्तियारमा परिसकेका विषयहरू चाहिँ हामीले यहाँ जति छलफल गरे पनि टुङ्गो लाग्दैन भन्ने कुराका आधारमा र कतिपय त सम्बन्धित सरकारी मन्त्रालयहरूले वा निकायहरूले यो छानबिनको प्रक्रियामा स्वयं उनीहरूले नै राखेका कुराहरू बरु त्यसमा गर्न सकिन्छ सचेत गराउन। अब अन्तिम किनारा लगाउने निकायमै उजुरी परिसकेका छ र त्यहाँ मुद्दा दर्ता भइसकेका छ भने अब यहाँ 1 वर्ष लाग्यो भने के गर्नु, 3 वर्ष लाग्यो भने के गर्नु, 12 वर्ष लाग्यो भने के गर्नु, मुद्दा लड्दा लड्दै मान्छेको स्वर्गवास भएर अनि त्यसपछि चाहिँ उसले न्याय पाएका पनि कथा पढिन्छन्। त्यही भयो भने नि के गर्नु, गर्नु चाहिँ के त, किनभने हाम्रो सिस्टम यही छ। त्यस हिसाबले मेरो चाहिँ विषय यति हो, त्यहीँले नै आउँछ। अब हामीले के गर्ने, म त यसमा मेरो मत यति नै हो। अन्तिममा जतिसुकै कुरा गरे पनि बनाउने नै हो भने पनि बनाउनुहोस्, होइन? संजोगवश मै त्यही समितिमा राखिदिनुहुन्छ भने पनि राख्नुहोस्, ज्ञान प्राप्त गर्छु, तर निर्णय त निकाल्न सकिन्न।
किनभनेदेखि त्यहाँ परेको छ, यहाँ के फैसला गर्ने, यहाँ एउटा गर्ने उहाँ अर्को आयो भने त्यसो पनि त जवाबदेहिता लिनुपर्ने हुन्छ नि।
विभिन्न तौरबाट सोध्नुभयो, कसैले तिमी गल्ती गर्यो भन्दा गल्ती त भन्दैन, त्यसको छानबिन आधिकारिक रूपमा भयो कि भएन एक। अर्को कुरा, संसददेखि लिएर विभिन्न मिडियाकर्मीहरूले गम्भीर प्रश्न उठाएका छन्। मन्त्रालयमा 2 करोड चाहिँ चेकको लेनदेन, तपाईँहरूलाई एकदम इन्ट्रेस्टिङ कुरा त संसदमा उठेको कुरा हो नि, हामीले त उठाएको होइन। संसदमा चाहिँ 2 करोडको लेनदेन, त्यसपछि चाहिँ विभिन्न मिडियामा चाहिँ अनियमितता र विभिन्न किसिमको चाहिँ धेरै पत्रिकाले लेख्नु भएको छ भन्दा यसको जवाब त चाहिन्छ होला नि। यो देशको भ्रष्टाचारसँग बन्नको नाममा भ्रष्टाचारसहित बन्ने कुरा त भएन नि, भन्नुपर्छ। तर यो देशमा ठुल्ठुला भ्रष्टाचार भइराखेका छन्, यो चाहिँ गम्भीर कुरा हो कि होइन? अहिले हाम्रो असिमजीले यत्रो चाहिँ डकुमेन्ट पेस गर्नुभयो, अहिले म जिपिटी च्याटबाट हेरेँ डकुमेन्टको चाहिँ उहाँहरूको चाहिँ काहीँ देखिँदैन। सरल त हेर्न सकिन्छ नि, जिपिटी च्याटमा हेर्न सकिन्छ। भन्दा यी कुराहरूको तथ्यगत यो कुराको सन्दर्भमा टालटुलले जवाब दिएर हुँदैन, किनभने यो सन्दर्भ अहिले बन्नको निम्ति हामी छिटो बनाउला, तर पोखरा विमानस्थल त थाहा छ नि, अन्तर्राष्ट्रिय विमानस्थल त थाहा छ, बनाउनको निम्ति बनायो, आज कति अर्बको भ्रष्टाचार भयो, पछि अहिले छानबिन भयो कि भएन? यो विषय त्यस्तो नहोस्, तसर्थ समयमा बन्नुपर्छ, यो हाइड्रो पावर पनि बन्नुपर्छ। दुईपल्ट बिडमा तपाईँको विवाद के के भयो, पहिलेको बिड किन क्यान्सल गर्नुभयो, त्यसको यही त होला नि समस्याहरू। मैले लामो दिन खोजेको होइन, त्यसो त हामी फेयर गर्नुपर्छ, हामी कसैको सपोर्टमा होइन, कसैको कुनै पनि डुप्लिकेसन नहोस्, कुनै किसिमको चाहिँ अनियमितता नहोस् भन्ने नै हो टेन्डर प्रक्रियामा। यस्तो धेरै उजुर परिराखेका छन्। अर्को कुरा, सार्वजनिक लेखा समितिको कुरा आज उठाउनुभयो, म त हामी धेरै साथीहरू लगातार छौँ, सभापति भएका साथै सार्वजनिक लेखा समितिमा यस्ता विषय उठ्छ त, अर्थतन्त्रसँग जोडिएको, एकाउन्टसँग जोडिएको, हाइवेहरू चाहिँ फर्चट मात्रै गर्ने होइन, नामै सार्वजनिक विषय हो, सार्वजनिक लेखा समिति हो। यहाँ त हामीले अझै उठाउनु पर्ने छ, किसानको कुरा उठाउँछौँ कहिले, मजदुरको कुरा उठाउँछौँ कहिले, यी सबै विषयवस्तुलाई इग्नोर गर्न मिल्दैन र अदालतले पनि क्लियर भनिएका छैनन्। तपाईँ राम्रो पढ्नुहोला, अदालतका चाहिँ जानकार भएका कोही हुनुहुन्छ भने त्यो चाहिँ राम्रो तरिकाले हेर्नु, उहाँ पनि पन्छिने, अदालतले पनि पन्छिने खालका कुराहरू गरेका छन्। भन्दा यो विषयलाई मलाई के चाहन्छु भने मैले यो चाहिँ मिडियाबाट, सार्वजनिक सुनवाईबाट, संसदबाट 2 करोडदेखि चाहिँ लेनदेनको कुराहरू चाहिँ मन्त्रालयबाट यी सबै कुरा सुन्दाखेरिको चाहिँ यो विषय चाहिँ सार्वजनिक लेखा समिति प्रवेश गराएको हो। सार्वजनिक विषयमा चाहिँ यो कुरामा अब निर्णय सबै सार्वजनिक विषयमा गर्छन् भने त मेरो के छ र? तर कुरा के हो भने हामी यो देशको भ्रष्टाचारमा देखिएका समस्याहरू, यो देशमा अनियमितताका समस्या देखिएका कुराहरू, चाहे भैरवा एयरपोर्टको कुरा होस्, वाइबडीको कुरा होस्, धेरै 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 चाहिँ भ्रष्टाचार, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होस्, यस्ता धेरै विषयवस्तु सार्वजनिक लेखा समितिमा उठ्छ र उठ्नु पनि पर्छ। धन्यवाद।